दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जन्म र मृत्यु बीचको जुन समय छ नि, जसलाई हामी जिन्दगी भन्छौँ, त्यो जिन्दगी बिताउने आफ्ना तरिका हुन्छन्, आफ्ना शैली हुन्छन्। कति व्यक्तिले त्यो जिन्दगीलाई ऐस आराम पैसासँग तुलना गर्छन्, अर्थात् त्यो धेरै भयो भने जिन्दगी सफल भएको मान्छन्, त्यसमा रमाउँछन्। कति व्यक्तिहरू अत्यन्तै धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिन्छन्, सङ्घर्ष गर्छन्। अनि कति व्यक्तिहरू भने यो जिन्दगी म बाँचेको, म हिँडेको, म बोलेको, मैले काम गरेको मेरो लागि मात्रै होइन, यो समाजका, यो संसारका अरू व्यक्तिहरूको लागि पनि हो भनेर दुःख सुख दुवै बाँड्ने गर्छन्। यी फरक फरक जिन्दगीहरूमा, फरक फरक शैलीहरूमा तिनै व्यक्तिहरू संसारमा श्रेष्ठ मानिएका छन्, जसले त्यो जिन्दगीलाई आफ्नो मात्र होइन अरूको लागि पनि समर्पित गरेका छन्, धनप्रतिको लोभ मोहलाई त्यागेका छन्। हो, आज हामी त्यस्तै एकजना व्यक्तिसँग यो स्टुडियोमा कुराकानी गर्दैछौँ। उहाँ अमेरिका बस्नुहुन्छ। उहाँको कथा लामो छ। उहाँ कुनै समयको भुटानी शरणार्थी, अर्थात् भुटानमा हुनुहुन्थ्यो। 8 वर्षको उमेरमा भुटानबाट उहाँ लगायत लाखौँ नेपाली, 1 लाख नेपालीहरू लखेटिनुभयो। त्यसपछि नेपालको झापा र केही मोरङमा बस्नुभयो। अनि त्यसपछि 18 वर्ष त्यो भुटानी शरणार्थी क्याम्पमा बसेपछि उहाँ अमेरिका जानुभयो। अमेरिकाले केही शरणार्थीलाई लिएर जाने भएपछि अमेरिका जानुभयो। त्यसपछि उहाँले काम त गर्नै पर्यो, काम गर्नुभयो, व्यवसाय सुरु गर्नुभयो। खेलकुदमा, सङ्गीतमा उहाँको निकै रुचि थियो, त्यसै कारणले गर्दा त्यससँग पनि जोडिरहनु भयो। त्यो व्यवसायबाट आएको आम्दानीले अहिले नेपालमा विशेष गरी भुटानी शरणार्थीहरूको क्याम्पमा अनि अन्य नेपालीहरूलाई निकै ठुलो सहयोग गर्नुभएको छ। तिनै सहयोगकर्ता दिल्ली अधिकारी आज हामीसँग हुनुहुन्छ। र दर्शक महानुभावहरू, नेपाल टेलिभिजनबाट भर्खरै सम्पन्न भएका मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्स, संसारभरिका नेपालीहरूको प्रतियोगिता एकै ठाउँमा ल्याउने नेपालीहरूलाई भन्ने उद्देश्यले गरिएको प्रतियोगिताका आयोजक पनि उहाँहरू नै हुनुहुन्छ, अर्थात् उहाँको संस्था नै रहेको छ। इन्ट्रा फाउन्डेसन उहाँको संस्थाको छोटकरी नाम हो र त्यसको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, दिल्ली अधिकारीसँग कुराकानी गरौँ स्टुडियोमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्ते।
आराम हुन्छ?
हजुर हजुर।
बसाइ धेरै छैन क्या र नेपालमा
अब केही दिन बाँकी छ सर।
है?
हजुर।
म एउटा प्रश्नबाट आज कुराकानी सुरु गर्छु क्या।
हस् हजुर।
यहाँले यसो हिसाब गर्दाखेरि करोडौँ रुपियाँ महिनामै सहयोग गर्नुहुन्छ। यहाँको व्यवसाय छ अमेरिकामा, होइन?
हजुर
इमान्दारीपूर्वक ट्याक्स तिरेर व्यवसाय चलाउनुहुन्छ र त्यसको नाफाको केही प्रतिशत सहयोग गर्नुहुन्छ।
हजुर हजुर
यो प्रतिस्पर्धाको युगमा, होइन, यो देखासेखीको युगमा, यो ऐस आरामको युगमा, यो स्वार्थको युगमा अब यसरी मैले गर्नुपर्छ भन्ने भावना कहाँबाट आयो? जबकि नागरिकता हेर्ने हो भने यहाँको अमेरिकी हो, जन्मेको भुटानमा हो, केही समयको ग्यापमा बिचमा मात्रै नेपाल बस्नु भएको होइन।
हजुर हजुर
यो भावना कहाँबाट आयो?
हजुर हजुर
के कुराले यहाँलाई टच गर्यो? एउटा हुन्छ नि मान्छेलाई हिट गर्ने कुरा, त्यसले टर्निङ पोइन्ट्स दिन्छ नि, के कुराले गर्यो?
हजुर हजुर। सबैभन्दा पहिला चाहिँ भुटानमा जन्मियो। भुटानमा जन्मिएर शरणार्थी शिविरमा, शरणार्थी शिविरको त्यो एउटा बाल्यकालको भोगाई, त्यो सङ्घर्षमय जीवनको भोगाई, त्यहाँका उतार चढावहरूसँग जुधेर दुःख र कष्टबाट चाहिँ सङ्घर्ष गरेको जुन जीवनको जुन भोगाईले नै चाहिँ आफ्नो लागि मात्रै होइन, अरू कसैको लागि पनि बाँच्नुपर्ने रहेछ, अरू कसैको लागि राम्रो काम गर्नुपर्ने रहेछ भन्ने एउटा सबैभन्दा मेन, सबैभन्दा मुख्य कारण त त्यो पनि हो। किनभने सायद यदि म शरणार्थी शिविरमा नभएको भए, शरणार्थी जीवन मैले चाहिँ त्यसरी नबिताएको भए, बाल्यकालमा शरणार्थी भएर चाहिँ सङ्घर्षको जीवन नबिताएको भए सायद ममा त्यो खालको सोच पनि आउने थिएन होला। र अब त्यसमा अर्को कुरा चाहिँ अध्ययन गर्ने कुराहरूमा अध्ययन गर्ने कुनै पनि पुस्तकको पानाहरू, कुनै पनि विषयवस्तुलाई चाहिँ स्मरण गर्ने भन्दा नि त्यसलाई बुझ्ने कुराले पनि मान्छेलाई फरक पार्दो रहेछ। मैले चाहिँ जीवनमा विशेष गरी म रामायण पनि हेर्छु, महाभारत पनि हेर्छु, मैले गौतम बुद्धको जीवनी पनि पढेको छु र मैले त्यस्ता विशिष्ट व्यक्तिहरूको, मदर टेरेसाको पनि जीवनीहरू पढेको छु।
ओके।
त्यो चिज पढ्दाखेरि अब सबै मान्छेको सोच के छ भने धर्म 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 गर्नुपर्छ, मन्दिर जानुपर्छ, तीर्थधाम जानुपर्छ, त्यहाँ गएर फुल चढाउनुपर्छ, पूजा गर्नुपर्छ, त्यहाँ गएर दुध चढाउनुपर्छ भन्ने खालको जुन एउटा संसारमा चलेको कुराहरूलाई पनि नजिकबाट अवलोकन गरेँ। कम्पेरिटिभ हिसाबले चाहिँ मैले रामायण हेरेँ, महाभारत हेरेँ, त्यहाँ कृष्णले गरेको, रामले गरेको जुन उहाँहरूको चाहिँ जीवनीलाई कर्मलाई नजिकबाट अवलोकन गर्दै गए पछाडि चाहिँ धर्म मात्रै गरियो भने चाहिँ मुक्ति र मोक्ष जीवन सफल नहुने रहेछ।
कर्म।
धर्म सँगसँगै कर्म गर्नुपर्छ, तर कर्म सत्कर्म गरियो भने चाहिँ धर्म गरिराख्न, मन्दिर जाइराख्न जरुरत चाहिँ होइन रहेछ है भन्ने ज्ञान चाहिँ मैले त्यहाँबाट प्राप्त गरेँ। अब पशु पक्षीलाई हेर्दाखेरि पनि जिन्दगी त बिताइरहेको हुन्छ पशु पक्षीले, होइन? एउटा प्राणीले पनि आफ्नो जिन्दगी त जसरी जेने तेने बचाएकै हुन्छ। तर हामी मानव भएर चाहिँ आफ्नो जिन्दगी र आफ्नो लागि मात्रै बाँच्नु र शिक्षा आर्जन गरेर त्यो शिक्षा आफ्नो परिवारको लागि मात्र प्रयोग गर्नु चाहिँ खासै त्यो शिक्षाको त्यति महत्त्व हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
है, अलिकति यहाँको जिन्दगीका पानाहरू पल्टाउनु बाँकी नै छ, हामी धेरै पल्टाउँछौँ होइन।
हजुर हजुर
त्यो विगतले नै यहाँ ल्याइ पुर्यायो, यो सोच दिलायो भन्ने कुराले जुन भन्नुभयो, हामी त्यो विगत कोट्याउनै पर्छ।
हजुर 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 हजुर
अहिले यहाँले गरिरहनु भएका कामहरूको अलिकति कुरा गर्छु, मैले सम्झेती भन्छु है। जस्तै यहाँले अमेरिकामै बसेर स्पोर्ट्समा पनि उहाँ आफै पनि यहाँ भलिबल खेल्नुहुन्छ, स्पोर्ट्समा पनि धेरै सहयोग गर्नुहुन्छ, वर्षको 2-4 लाख डलर यहाँले सहयोग गर्नुभएको छ होइन, स्पोर्ट्सलाई अगाडि बढाउन नेपालीहरूको लागि।
हजुर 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 हजुर
अनि त्यहाँ सङ्गीत र नृत्यका कक्षाहरू 6वटा खोल्नु भएको छ, 1000भन्दा बढी विद्यार्थीहरू त्यहाँ निःशुल्क अध्ययन गर्नुहुन्छ होइन।
हजुर हजुर अध्ययन गर्छन्। हजुर हजुर
अनि त्यसपछि नेपालको त्यो शरणार्थी क्याम्पमा करिब 800 विद्यार्थी पढ्ने स्कुल यहाँले सञ्चालन गर्नुभएको छ, त्यहाँ टिचरहरू 30 जना राख्नु भएको छ, निःशुल्क पढाइ हुन्छ त्यहाँ।
हजुर हजुर
अनि 300 जति ज्येष्ठ नागरिक, 75 नायिका, अनि त्यसपछि अशक्तता भएका व्यक्तिहरू, अनि बिरामी व्यक्तिहरू, अनि फरक क्षमता भएका व्यक्तिहरूलाई यहाँहरू महिनाको 5000 दरले सहयोग पनि पठाउनुहुन्छ। अनि आवश्यकता परेको बखत जस्तै कोभिडमा 2-4 करोडै खर्च गर्नुभयो।
हजुर हजुर
अनि यी त्यति धेरै कामहरू गर्नुभएको छ। र मेरो भोइस र मेरो डान्स युनिभर्सको पनि यहाँले चाहिँ यसपालि त 60वटा देशबाट प्रतिनिधि थिए, ती 60वटै देशमा यत्रो जम्बो टिम लगेर त्यहाँ अडिसन गरेर अनि करिब 200भन्दा बढी प्रतियोगिता नेपाल ल्याएर आफ्नै खर्चमा फेरि यहाँ राखेर फेरि पठाएर विनरलाई डान्सको 1 करोड, भोइसको 1 करोड दिएर होइन 25 करोडभन्दा बढी त्यहाँ खर्च गर्नुभयो।
हजुर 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 हजुर
म यसो हेर्दाखेरि हिसाब गरेँ क्या मैले, हुन त यहाँले कहिले पनि मैले कति सहयोग गर्ने हिसाब गर्नुहुन्न क्यार, गर्नुहुन्न होइन, तर मैले हिसाब गर्दाखेरि चाहिँ वर्षको यो हिसाबले मेरो डान्स र मेरो भोइसको सहित हिसाब गर्दा 40-45 करोड त यहाँले वर्षमा खर्च अर्थात् सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर गरिँदैन, गरिँदैन, गरिँदैन। हजुर
10,000भन्दा बढीलाई त रोजगारी पनि दिनुभएको छ यहाँले होइन, 10,000भन्दा बढी हुन्छ।
हुनुहुन्छ, काम गर्ने हामीसँग धेरै हुनुहुन्छ। हजुर
जतिखेर 8 वर्षको उमेरमा भुटान छोडेर हिँड्नु पऱ्यो नि,
हजुर हजुर
8 वर्ष भनेको त स्मरण हुन्छ दिमागमा होइन, त्यो पीडा क्या, त्यो पीडा अब हुन त हामी त सुन्न मात्र सक्छौँ, त्यसलाई अनुभूत गर्न सक्दैनौँ।
हजुर हजुर हजुर
देश छोड्नुको पीडा, त्यही पनि कहाँ जाने, कहाँ बस्ने, के खाने ठेगान नहुँदाको पीडा, आफू मात्र लाखौँ मान्छे छन्, यसलाई कसले पाल्ला भन्ने कुरा होइन।
हो हो हो
त्यो 8 वर्षको अनुभव एकचोटि सुनाइदिनुहोस् त थोरै।
हजुर। अब यो चाहिँ मेरो मात्रै होइन, सबै त्यो 7-8 वर्ष, 9 वर्ष, 6 वर्ष, 7 वर्षका बालबालिकाहरूको सबैको एउटा यो साइकोलोजिकल कुरा पनि हो है। जब कि कुनै पनि एउटा बच्चालाई साथमा आमा बुवा भए पछाडि चाहिँ मलाई लाग्छ यो संसारमा आमा बुवाले जहाँ लगे पनि त्यो त्यत्रो धेरै पीडा हुन्छ, डर हुँदैन कि, किनभने आमा बुवा जति ठुलो संरक्षक एउटा बच्चाको लागि केही पनि हुँदैन र कोही पनि हुँदैन, हुन पनि सक्दैन।
कोही पनि हुँदैन, हो हो, सक्दैन।
त्यस कारणले अब त्यो उमेरमा भुटानबाट चाहिँ देश छोडेर हामी नेपाल आयौँ। अब त्यो समयमा जीवनभरि सङ्घर्ष गरेको सारा सम्पत्ति छोडेर हिँड्दा त्यो पीडा जति बुवालाई आमालाई होइन त्यो पीडा भयो, सायद त्यो एउटा त्यो बालकलाई भर्खरको 7-8 वर्ष उमेर पुगेको मान्छेलाई सायद त्यो पीडा भएन होला, रहर भयो होला, उमङ्ग भयो होला, अब यहाँ छोडेर अर्को ठाउँ जाँदैछु कस्तो छ होला भन्ने एउटा फिल त भयो होला छोडेर हिँड्दै गर्दाखेरि
ए त्यस्तो भएको थियो है।
चाहिँ, तर अब याद छ, थोरै याद छ, गाउँको याद छ, राति बिचमा हिँडेको पनि याद छ, जङ्गलको बाटो हिँडेको पनि मलाई थाहा छ, हिँडेको पनि थाहा छ।
कति दिन हिँडेर आइपुग्नु भएको थियो?
हामी 2 दिन जति चाहिँ हिँडेर चाहिँ बोर्डर क्रस गरेका थियौँ। 2 दिन हिँड्दाखेरि चाहिँ त्यसपछि चाहिँ मोटर चढेर चाहिँ नेपाल आएको।
त्यसपछि मोटर चढेर आउनुभएको त हो नि होइन? अनि यहाँ आएपछि यो शरणार्थी क्याम्पमा बसेपछिको पीडाहरू त अर्कै छ होइन?
शरणार्थी क्याम्पमा बस्दाखेरि चाहिँ अनि मात्रै चाहिँ फिल भयो, ओहो जिन्दगी चाहिँ कठिन रहेछ, एकदमै गाह्रो रहेछ जिन्दगी। किनभने शरणार्थी शिविरमा हामी अलिकति पहाडी एरियातिर बसेको, स्वच्छ वातावरणमा बसेको, एकैचोटि खोलाको बगरमा, त्यही पनि चाहिँ मधेसमा आयौँ नि त हामी त, पहाडबाट मधेसमा आयौँ।
हो नि, हो नि।
त्यो पानी हावापानीहरू पनि मिलेन। अनि त्यो समयमा चाहिँ अब बिरामहरू धेरै प्रशस्त, बालबच्चाहरू कतिले त 2-4 जना 5 जना बालबच्चा लिएर आएका सबै बालबच्चाहरू गुमाएको पनि इतिहास पाइन्छ शरणार्थी शिविरमा। अब त्यहाँ आमा बुवाहरूलाई चाहिँ शरणार्थी शिविरमा आफ्नो बालबच्चा बचाउन सकिन्छ कि सकिँदैन भन्ने ठुलो पीडा। अनि अब विशेष गरी त धेरैभन्दा यो पहाडबाट मधेसमा आउँदा यो फेरि चैत वैशाखको बेलातिर त्यो समयमा चाहिँ रगतमासीहरू जस्ता त्यस्तो त्यो बिराम हुँदा औषधि उपचार सुरु सुरुमा थिएन, कहीँबाट पनि सहयोग थिएन, दातृ सङ्घ संस्थाहरू पनि त्यतिखेर चाहिँ आइपुगिसक्नु भएको थिएन, भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्थ्यो र उहाँहरू पनि गड्डङडङ त्यसरी लाखौँ मान्छे आउँदै गर्दाखेरि सबै परिवारमा पुग्न सक्नु भएन, सबै परिवारको बच्चाहरूलाई सबैलाई सेवा दिन सक्नु भएन, भने जस्तो स्वास्थ्य सेवा चाहिँ त्यहाँ उपलब्ध भएन।
हो। हो।
अनि अब छाप्रामा बस्नुपर्ने, अति धेरै गरम हुने, प्लास्टिकको छानो है, यसो पाती अथवा बाँसले अलिअलि बेरेको वरिपरिबाट चाहिँ अब त्यस्तोमा बस्नुपर्ने अवस्थाहरू चाहिँ थियो।
हो नि।
त्यो सङ्घर्ष, त्यो दुःख, त्यो अभाव त पक्कै पनि थियो, धेरै अभावहरू थियो। भने जस्तो जिन्दगी, भने जस्तो लाउँछु, भने जस्तो खान्छु होइन भन्ने खालको त्यो त एउटा कल्पनामा मात्र सीमित हुन्थ्यो, त्यो व्यवहारिक जीवनमा त्यो कहिले पनि पूर्ण भएन पनि त्यो होइन।
पढ्न चाहिँ पाइयो।
पढ्न चाहिँ पाइयो, विशेष गरी कारितस नेपाल ले चाहिँ शिक्षाको व्यवस्था गरेको थियो। अनि अब युएनएचसिआरले नै 8 क्लाससम्म चाहिँ 8 कक्षासम्म युएनएचसिआरले नै पढ्नको लागि त्यो जति लाग्ने खर्चहरू चाहिँ क्यारितसलाई चाहिँ युएनएचसिआरले स्पोन्सर गरेको, डोनेट गरेको थियो। अनि त्यसरी पढ्ने अवसर चाहिँ मिल्यो, किनभने हामीभन्दा अग्रज दाईहरू, हाम्रो बुवाहरू त्यतिखेर अब भुटानमा अलिकति शिक्षित मान्छेहरू पनि सँगै आउनु भएको थियो। आफ्नै समाजका दाईहरू, आफ्नै समाजका अग्रजहरूले चाहिँ विद्यालय सञ्चालन गर्नुभयो, विद्यालय खोल्नुभयो। यो शिक्षा सबैभन्दा ठुलो चिज हो, शिक्षा आर्जन गर्नु नै सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ पढ्ने अवसर चाहिँ शरणार्थी शिविरमा थियो हामीलाई।
तर सुरुमा त दैनिक गुजारा चलाउनु पनि अभाव भयो, समस्या भयो। पछि पछि मात्रै तान्त्रिक निकाय आउन थाले होइन त
सुरु सुरुमा आउनेहरूले त बिचरा धेरै सङ्घर्ष गर्नुभयो। उहाँहरूले त खैनीको बट्टामा चामल बाँडेको, खैनीको बट्टाको भरमा जीविकापार्जन गरेको कहानीहरू पनि शरणार्थीहरूको पाइन्छ त्यतिखेर।
है है। त्यसपछि अमेरिका जानुभयो होइन?
हजुर,
म अलिकति जम्प गरेँ प्रश्नमा है, धेरै यसमा नअल्मलिउँ भनेर, धेरैतिर आइ पनि सकेको छ।
हस् हस्, ओहो हो हो,
अमेरिका जानुभयो, अमेरिका गएपछि अर्को सङ्घर्ष सुरु भयो होइन, तेस्रो देश थियो त्यो होइन।
हजुर हजुर, तेस्रो देश थियो, हो
नेपालमा चाहिँ नागरिकता नभए पनि मन नेपालमै थियो, भाषा नेपाली, संस्कृति नेपाली, नेपालीहरू सबै आफ्नै लाग्ने, यो भूमिले दुःखमा शरण दिएको भूमि होइन, आफ्नै थियो।
थियो, नेपाली लाग्ने, हजुर हजुर
त अमेरिका त अर्को तेस्रो देश थियो होइन, त्यो त भाषै फरक होइन, त्यहाँको परिवेश फरक होइन, कहाँ जाने के गर्ने, महासागर।
हजुर हजुर,
त्यहाँको सङ्घर्षको कथा, त्यहाँ कसरी सुरुवात गर्नुभयो काम गर्न, त्यसपछि व्यवसाय गर्नुपर्छ भन्ने सोच कसरी आयो? किनभने व्यवसाय गर्न पुँजी पनि थिएन नि त सुरुमा त होइन, कसैले सपोर्ट गर्यो कि थोरै थोरै जम्मा पार्नुभयो कि कसरी गर्नुभयो?
थिएन थिएन त हो। त्यहाँ चाहिँ सुरुमा म अमेरिका गए पछाडि म खासमा उहाँ चाहिँ मिसिगन ग्रान्ड ऱ्यापिड भन्ने ठाउँमा गएको थिएँ, सेटलमेन्टबाट चाहिँ त्यो ठाउँमा गएँ। अनि सुरु सुरुमा त मैले पनि काम गरेँ, कम्पनीमा गएर इन्ट्री लेभल काम गरेँ, फुड कम्पनीमा इन्ट्री लेभलकै काम गरेँ सुरु सुरुमा। अनि काम गरेँ, एक वर्ष जति काम गरेँ मैले। त्यो एउटा कोनाग्रा फुड कम्पनी भन्थ्यो, त्यो कम्पनीमा काम गरेँ मिसिगन ग्रान्ड ऱ्यापिडमा। अनि अब मलाई फिल हुन्थ्यो, मलाई यस्तो लाग्थ्यो कि म त एमबिए गरेको मान्छे होइन, बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर गरेको मान्छे, कमसेकम इन्डियाबाट गरे हो, मैले चाहिँ मणिपाल युनिभर्सिटीबाट चाहिँ एमबिए गरेको थिएँ हो त्यतिखेर सुरुमा।
यहाँले एमबिए त इन्डियाबाट गर्नुभएको थियो, स्कलरसिप पाएर, किन राम्रो पढ्नुहुन्थ्यो यहाँ होइन? स्कलरसिप पाएर पढ्नु भएको थियो। हो।
अनि अब त्यो एमबिए गरेको अलिकति राम्रै जब पाउँछु होला भन्ने चाहिँ एउटा होप थियो, एक्सपेक्टेसन थियो।
एक्सपेक्टेसन।
त्यहाँ गएपछि चाहिँ यता पढेको त्यति महत्त्व नहुने, त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्ने भन्ने कुराहरू पनि थियो। र तर अब अलिकति कामको कुराहरूमा इन्ट्री लेभल जब अब विभिन्न ठाउँमा एप्लिकेसन गर्दा ओर्दा पनि अब बोलाउने कि चाहिँ अब एक्सपिरियन्स, जब एक्सपिरियन्स खोज्ने, अलिकति आफ्नो पढाइ अनुसारको कुनै जबमा एप्लाई गर्दा, अनि अब पढाइभन्दा तलको जबमा एप्लाई गर्दा ओभर क्वालिफाइड भन्ने कुराहरू पनि आउने। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मैले त्यो एउटा कोनाग्रा फुड कम्पनीमा इन्ट्री लेभल काम गर्दै गर्दाखेरि चाहिँ मलाई त्यतिखेर यस्तो फिल भयो कि अह, यहाँ त अरूले भन्दा नि आफूले जीवनमा जिन्दगीको लागि केही सङ्घर्ष गर्नुपर्ने रहेछ। आफूले सङ्घर्ष गरेन भने चाहिँ आफूसँग जतिसुकै योग्यता होस्, जतिसुकै क्षमता होस्, त्यो क्षमता र योग्यताको चाहिँ त्यति धेरै कदर नहुँदो रहेछ भन्ने जस्तो मलाई पनि त्यो फिल भयो। अनि त्यस पछाडि चाहिँ घरमा, मेरो घरमा बुवा आमा आफै सँगै मसँगै हुनुहुन्थ्यो बुवा आमा पनि।
ए हजुर हजुर।
अनि अब त्यहाँ गए पछाडि अरू अरू केही न केही केही न केही गर्नै पर्छ भन्ने पनि भयो। अनि अब त्यो केही गर्ने कुराहरूमा अब ट्याक्स फाइलिङहरू गर्ने कुराहरूमा चाहिँ त्यहाँको साथीहरूसँग भेट भयो। अनि भेट भए पछाडि चाहिँ उहाँहरूसँग गफ गर्दै जाँदा, चिनजान गर्दै जाँदाखेरि चाहिँ त्यहाँ अब यो मेरो बुवा आमाको यो अहिले जुन गरेको प्रोग्रामहरू, वेबर प्रोग्राम, घरमा वृद्ध वृद्ध असहाय अशक्त मान्छे छन् भने चाहिँ सरकारले चाहिँ सेवा सुविधाहरू चाहिँ दिन्छ भन्ने कुराहरू थाहा भयो। त्यो थाहा भएपछि चाहिँ बुवा र आमाको लागि चाहिँ त्यो इन होम केयर सर्भिसेस सेवा सुविधाको लागि एप्लिकेसन गरेँ मैले डिएचएस मा चाहिँ। त्यो गरिसके पछाडि चाहिँ बुवा र आमाको एप्रुभ भयो। अनि बुवा र आमाको एप्रुभ भएपछि in home care services approve भइसके पछाडि चाहिँ मैले अब त्यो समाजमा नजिक भएर काम गरिरहेको थिएँ। समाजका मान्छेलाई चाहिँ ड्राइभिङ पर्मिटहरू निकालिदिनु, ट्याक्स फाइलको लागि सपोर्ट गरिदिइरहेको थिएँ। समाजका धेरै मान्छेहरू चिनिरहेको थिएँ, किनभने म शरणार्थी शिविरमा हुँदा नि एमबिए गरेर 3 वर्ष निःशुल्क होइन निस्वार्थ सेवा गरेर गएको थिएँ।
यहाँ त त्यहाँको सचिव पनि हुनुभयो नि त।
सचिव भएँ म 3 वर्षसम्म सचिव भएर चाहिँ निःशुल्क सेवा गरेर गएको थिएँ। अनि उहाँ पनि सेवा गरे सुरुमा। अनि मेरो बुवा र आमाको त्यो सुविधा उपलब्ध भएपछि चाहिँ मलाई के भयो भन्दाखेरि मेरो बुवा आमाले यो सुविधा पाउनुभयो, मेरो बुवा आमा जस्तो वृद्ध वृद्ध मान्छे, असहाय अशक्त मान्छे त कति धेरै हुनुहुन्छ।
हो।
अनि मैले उहाँहरूलाई सोधीखोजी गर्दाखेरि त छैन, त्यस्तो सुविधा पाएको छैन भनेपछि सहयोग गर्दै मैले सुरुमा आफै उहाँहरू सबैलाई सहयोग गर्दै, सबैलाई सहयोग गरेर चाहिँ जुन मेरो बुवा आमाले पाइराखेको सुविधा, त्यो सुविधाहरू उपलब्ध गराइदिएँ उहाँहरूलाई।
ए।
अनि त्यो गरिसके पछाडि चाहिँ जुन कम्पनीसँग जोडिएको थिएँ त्यो कम्पनीसँग काम गर्दाखेरि अलिकति प्राइभेट कम्पनी थियो। यो व्यवसायहरू चाहिँ प्राइभेटली पनि चलाउन पाउने, डिएचएसमा डाइरेक्ट सरकारबाटै डाइरेक्ट सुविधा लिन पनि मिल्ने थियो। अनि त्यो प्राइभेट सङ्घ संस्थाहरूले चाहिँ अलिकति राम्रो खालको चाहिँ जुन कामहरू अलि नभएको, अनि उहाँहरूले राम्रो हिसाबले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिने कुराहरूमा इभन काम गरेको तनखाहरू पनि राम्रो टाइमली अलिकति नहुने भए पछाडि चाहिँ होइन, यति धेरै मान्छेहरूलाई मैले सहयोग गरेको छु भने यस्तो चलाउन पाइँदो रहेछ के रहेछ भनेर त्यो अनुसन्धान गर्न थालेँ। मैले गइरहेर अनुसन्धान गर्दै गर्दै गए पछाडि चाहिँ मसँग अफिस लिने व्यवसाय गर्ने त थिएन, मैले घरबाटै नै मेरो बुवा आमाकै सहाराबाट चाहिँ घरबाटै व्यवसाय चाहिँ सुरुवात गर्ने जमर्को गरेँ र घरबाटै एप्लाई गरेँ। प्रोभाइडर आइडीहरू संस्थाको नाम गरेर संस्था दर्ता गर्ने ओर्ने, यो इन्ट्रानेसनल भन्ने शब्द म आफैले नै यो सब सुरु गरेको हो। मैले त्यो सुरु गरेर चाहिँ सुरुवात गरेँ। सुरुवात गरिसकेपछि चाहिँ अलिकति टाइम लाग्यो। टाइम लागेपछि एप्रुभ भएर आयो, ल तैँले संस्था चलाउन पाउँछस्, संस्था चला भनेपछि अब सबैभन्दा पहिला बुवा आमाबाटै सुरु गर्नु पर्यो।
हो।
सुरु गरेँ। सुरु भए पछाडि चाहिँ अरू अरू मान्छेहरू थप्दै थप्दै मिसिगनमा चलाए पछाडि त्यहाँदेखि यो कार्यक्रम चलाउँदै गएपछि चाहिँ ल अरूतिर नि हुने रहेछ भनेर धेरैवटा सिटीहरूमा चाहिँ धेरैवटा स्टेटमा चाहिँ त्यो कार्यक्रमहरू चाहिँ लिएर गएँ मैले। त्यो कार्यक्रमहरू चलाएँ, त्यो स्टेटहरूमा सुरु गरेँ, धेरैवटा स्टेटमा सुरु गर्दै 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 गइयो। अनि त्यसरी चाहिँ सुरुवात भएको। जस्तो अब लगानी गरेर पैसा भएर होइन, घरबाट जहाँ हामी जुन ठाउँ बसेको थिएँ, भाडामा बसेको घरबाट, त्यो घरबाट सुरुवात गरेँ हो मैले अमेरिका गएर चाहिँ बिजनेस।
है। कति वर्षपछि यहाँले यो फाउन्डेसन खोल्नु भएको?
अब समाजसेवा गर्नुपर्छ मैले, अब मैले आफ्नो लाइफ त राम्रोसँग सर्भाइभ गर्न सक्ने भएँ, अब अरूको लागि केही गरौँ भनेर सोच्ने त मान्छेले एउटा लेभलमा पुगेपछि हो नि त।
हो
कति वर्षपछि सुरु गर्नुभयो?
हो हो। औपचारिक हिसाबले यो नन प्रफिट अर्गनाइजेसनबाट सुरु गरेको चाहिँ 2019बाट हो। तर सेवा र चाहिँ समाजको लागि काम चाहिँ सुरुदेखि नै गरे हो, अगाडिदेखि नै गरे हो सर।
अगाडिदेखि नै गर्थे। त्यो काहीँ न काहीँ जिन थिएन भने, काहीँ न काहीँ त्यो भित्री मनमा त्यो थिएन भने त कहाँ आउँथ्यो र यसरी, होइन?
हजुर हजुर हजुर
जस्तै यहाँले 16देखि नै अमेरिकामै डान्स कम्पिटिसन, नेपालीहरूको डान्स कम्पिटिसन सुरु गर्नुभएको थियो नि त, होइन?
हजुर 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 हजुर
18देखि भोइस पनि कम्पिटिसन गर्नुभयो, होइन?
सुरु गरे हो। हजुर हजुर।
त्यसलाई के नाम पो दिनुभएको थियो यहाँले?
मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए।
Cup USA.
यो मेरो डान्स कप युएसए भनेको चाहिँ नाम मैले होइन, यसको फाउन्डर चाहिँ मणि राई, एक्रोन ओहायोमा बस्नुहुन्छ मणि राई हो। डान्सको चाहिँ मैले चाहिँ मेरो भोइस कप युएसए भनेर चाहिँ मैले सुरुवात गरेँ, पछाडि एड गरेँ। तर मेरो डान्स कप युएसएको प्रपोजल लिएर म भटौँ सुरुमा यो कन्सेप्ट, डान्सको कन्सेप्टमा चाहिँ मणि राई भाइ नै आउनुभएको थियो। खासमा उहाँले नै यो क्षेत्रमा प्रवेश गर्नको लागि सबैभन्दा पहिलो मलाई प्रस्ताव चाहिँ उहाँले नै गरे हो, मणि राई उहाँ नै हो सुरुवात गर्ने डान्सको। अनि मेरो डान्स कप युएसएलाई चाहिँ स्पोन्सर गर्ने चाहिँ डायमन्ड स्पोन्सर चाहिँ इन्ट्रा नेसनल होम केयर त्यतिखेर चाहिँ थियो। हामीले इन्टरनेसनल होम केयरबाटै नै स्पोन्सर गऱ्यौँ त्यसमा। अनि चारवटा संस्करण चाहिँ हामीले मेरो डान्सको चलायौँ अमेरिकामा, भोइसको दुईवटा चलायौँ। अनि भोइस र डान्सको चलाइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ अमेरिकामा मात्रै, अमेरिका र क्यानाडाको मात्रै गर्दाखेरि चाहिँ हामीलाई अलिकति अलिक सानो जनसङ्ख्या, अब प्रतिस्पर्धीहरू पनि त्यही प्रतिस्पर्धीहरू मात्रै जोडिने, सीमित प्रतिस्पर्धीहरू मात्रै रहने।
साँघुरो घेराभित्र परियो कि जस्तो अनुभव भयो।
अनि अब प्रतिस्पर्धा गराउनको लागि चाहिँ अब अलिकति निरन्तरता दिनको लागि त प्रतिस्पर्धीहरू पनि चाहिँ तयार भएर आउँदै गर्नु पर्यो।
हो नि, हो नि।
त्यो बेलामा अब तयार भएर आउने, त्यहाँ सङ्गीत सिक्ने, सङ्गीतमा अध्ययन गर्ने भन्दाखेरि पनि अरू व्यावसायिक कुराहरूदेखि लिएर विद्यार्थीहरूलाई विभिन्न कुराले गर्दाखेरि त्यो चिजहरू पनि देखियो। अनि त्यो सँगसँगै चाहिँ अब हामीले सीमित गरेर अमेरिका र क्यानाडाभित्र मात्र सीमित गऱ्यौँ भने त जुन एउटा प्रतिभा भएको मान्छेको प्रतिभा त विश्वमा प्रस्फुटन भएन, होइन। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ युनिभर्स मार्फतबाट हाम्रो संस्कार, फेरि मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए पनि संस्कृति संस्कारलाई नै जगेर्ना गर्ने, यसैलाई नै सम्वर्धन गर्ने, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कृतिको प्रवर्धन गर्ने, यसलाई चाहिँ हाम्रा नानीहरू भठाउँ पुर्याउने, हाम्रो पोषक भाषा संस्कृतिहरू चाहिँ नानीहरू भठाउँ पुर्याउने उद्देश्यबाटै गरेका थियौँ। तर क्यानाडा र युएससँग मात्र सीमित गर्दाखेरि चाहिँ अब हाम्रो पितृभूमि छोडिने भयो के, हाम्रा नानीहरूले चाहिँ यो सांस्कृतिकको ठुलो होइन सांस्कृतिक स्थल जुन नेपाल र नेपाली जाति, जातीय एकता, जातिसँग जोडिने र आफ्नो पितृ आफ्नो पुर्ख्यौली थलोसँग अलिकति जोडिने अवसरबाट चाहिँ वञ्चित हुने अवस्थाहरू देखिसकेपछि चाहिँ हामीले विश्वभरका फेरि के भयो भन्दाखेरि युएस र क्यानाडामा मात्रै चाहिँ हामी अप्रवासी नेपालीहरू त्यहाँ मात्रै बसेका छैनौँ नि त।
त्यही त, त्यही त।
हामी अप्रवासीहरू त बेलायततिर बसेका छौँ, युरोपतिर बसेका छौँ, संसारका विभिन्न ठाउँमा बसेका छौँ, जहाँ बसेर त्यहाँ रहेका बालबच्चाहरूले त नेपालसँग जोडिने अवसर पाउनु भएको छैन। सांस्कृतिक हिसाबले चाहिँ विश्वभरको नेपाली जति पनि छौँ हामी अप्रवासी नेपालीहरूलाई चाहिँ नेपालभन्दा बाहिर बसेका नेपालीलाई चाहिँ नेपालसँग जोडौँ र नेपालका कलाकारहरूसँग पनि जोडौँ र कमसेकम आफ्नो संस्कार संस्कृति सँगसँगै आफ्नो मौलिकता सँगसँगै पुर्ख्यौली थलोसँग जोडिने अवसर पनि र साना साना बालबच्चाहरूले चाहिँ गीत सङ्गीतको माध्यमबाट चाहिँ आफ्नो पुर्खाको इतिहास बुझ्ने र जान्ने अवसर पनि मिल्छ भन्ने उद्देश्यले चाहिँ ल यो कार्यक्रम चाहिँ युनिभर्सल हिसाबले गर्नुपर्छ भन्ने सोच भए पछाडि चाहिँ मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स भन्ने दुईटा, त्यसैलाई मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएलाई छोडेर भोइस युनिभर्स र डान्स युनिभर्स नाम गरेर यसको फर्मेटहरू सबै तयार गरेर चाहिँ यो चाहिँ इन्ट्रा फाउन्डेसनले नेपालमै गरौँ भनेर चाहिँ हामीले यो सुरुवात गरे हो। र अब यसपालि हामीले दोस्रो सिजन, सिजन 2 पनि सक्यौँ र यसमा एकदमै ठुलो सफलता, एकदमै यसको प्रभाव विश्वमाझ पुगेको छ। सद्भाव राखे संसारको मन जित्न सकिन्छ भन्ने चाहिँ यसपालिको सिजन 2 ले ठुलो उदाहरण बनाएको छ।
है।
हजुर, हो,
हजुर, हामी पनि त्यो कार्यक्रमको, त्यो अभियानको नेपाल टेलिभिजन एउटा हिस्सा बन्न पाउँदा खुसी व्यक्त गर्छौँ, किनभने हामीले प्रसारण गऱ्यौँ होइन।
हजुर हजुर
यहाँहरूका हरेक गतिविधि हामी कभर पनि गरिरहेछौँ।
हजुर
अभियानका कुरा, समाजसेवाका कुरा अनि आफ्नो फिलोसोफीका कुराहरू हामीले धेरै गऱ्यौँ।
हजुर हजुर
अब अलिकति व्यक्तिगत कुरा गर्छु म। यहाँको विवाह झापामै भयो है, त्यहाँ शरणार्थी क्याम्पमा बस्दैखेरि क्याम्पभन्दा बाहिर भयो नि त, बाहिर भयो।
हो हो हजुर हो हो हजुर हजुर हजुर
अहिले त परिवार सबैजना अमेरिका हुनुहुन्छ है।
अमेरिकामै हुनुहुन्छ। हजुर
एउटा हुन त रतन टाटा, एपिजे अब्दुल कलाम जस्ता एक्लै बसेका मान्छेहरू पनि सफल छन्, तर एउटा व्यक्तिले यति धेरै कामहरू गर्न, किनभने यसो हेर्ने हो भनेदेखि त यहाँले गरेका व्यवसायहरू नै कति धेरै छन्, त्यसमै कसरी टाइम दिने जस्तो लाग्छ।
हजुर हजुर हो हजुर
त्यहाँमाथि यत्रो फाउन्डेसन नेपाल पनि आइरहनु भएको छ होइन। एउटा व्यक्तिले यति धेरै कामहरू गर्न परिवारको सपोर्ट होइन चाहिन्छ चाहिँदैन भनेर सोध्दिनँ, त चाहिन्छ होइन।
हजुर
हामीले भने तपाईँको एन्सर मलाई थाहा छ होइन, के के भन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
सपोर्ट चाहिँ कस्तो हुनुपर्दो रहेछ, कस्तो सपोर्ट भयो भने, कुन मोरल सपोर्ट भयो भने या फिजिकल सपोर्ट भयो भने सजिलो हुँदो रहेछ, त्यो भनिदिनुहोस् न।
यो चाहिँ कस्तो हुन्छ भने परिवारमा एउटा छोरा मान्छेलाई, विशेष गरी छोरा मान्छेलाई जीवनमा सफलता हासिल गर्नको लागि चाहिँ सबैभन्दा ठुलो हात छोरी मान्छेकै हुन्छ। जब कि छोरी मान्छेले राम्रो कर्म गरिरहेछ, राम्रो काम गर्दै गरेको ठाउँलाई समर्थन गर्नुपर्छ। स्वार्थ र आफ्नो क्षणिक खुसीलाई प्राथमिकता दिएर चाहिँ छोरी मान्छेले चाहिँ श्रीमानलाई बाहिर फेरो गएर काम, राम्रो कामहरू गर्नलाई, कुनै व्यवसाय गर्नलाई चाहिँ त्यसमा रोक्नु चाहिँ हुँदैन भन्ने चाहिँ त्यो उदाहरण म आफैले पनि दिन सक्छु। किनभने मलाई मेरो श्रीमतीले मैले व्यवसाय गर्छु, म यो व्यवसाय गर्छु, यो राम्रो काम गर्छु, म समाजको लागि केही गर्छु, जातिको लागि केही गर्छु भनेर जब मैले अभियानलाई अगाडि बढाउँदाखेरि उहाँले कहिले पनि रोक्नु भएन। ठिक छ, छोराछोरी र नानीहरू र परिवार म समेट्छु, म सम्हाल्छु, तपाईँ आफ्नो राम्रो काम गर्नुहोस्, आफ्नो बाटोमा हिँड्नुहोस्, जहिले मान सम्मान र प्रतिष्ठालाई कहिले पनि नभुलिकन काम गर्नुहोस् भनेर जुन किसिमको सहयोग श्रीमतीले गर्नुभयो, जुन एउटा सम्मान, एउटा इज्जत, एउटा रेस्पेक्टको कारणले गर्दाखेरि पनि सफलतामा पुग्नलाई ठुलो सहयोग पुगेको छ। घरमा श्रीमतीले जस्तो आमा बुवा त मेरो हो नि, होइन, मैले बिहे गरेर ल्याएको श्रीमती त घरको बुहारी होइन, मेरो बुवा आमा र मेरो छोराछोरीलाई चाहिँ है, मेरो छोराछोरीलाई अथवा हाम्रो छोराछोरीलाई पनि एक उहाँले म जहाँसुकै व्यावसायिक हिसाबले हिँड्दा पनि उहाँले चाहिँ सबै नानीहरूलाई केयर गर्ने, घरको रेखदेख गर्ने, आमालाई केयर गर्ने, घर परिवारलाई केयर गर्नु भनेको चाहिँ यो चाहिँ सबैभन्दा ठुलो चिज, ठुलो सपोर्ट हो, ठुलो सपोर्ट हो।
अनि ठुलो सपोर्ट हो नि त त्यो, एकदम एकदम
त्यस कारणले गर्दा चाहिँ सहयोग त डेफिनेटली अफकोर्स राम्रो श्रीमती, सहनशील, एउटा एकदमै संस्कारी श्रीमती नभएको भए त सफलता हासिल गर्नलाई गाह्रै हुन्थ्यो होला, साह्रै पर्थ्यो होला।
है है। यहाँ नेपाल त बारम्बार आइरहनुहुन्छ होइन, भुटान चाहिँ जानुभएको छ कि छैन त्यसपछि?
हजुर हजुर। छैन छैन हजुर, छैन।
छैन है। त्यहाँ जान नमिलेर कि जान मन नलागेर कि?
जान मन त जन्मिएको ठाउँमा जान मन लाग्छ। अब त्यहाँ गएर आफू जन्मिएको ठाउँ अहिले पनि मलाई याद छ, म 8 वर्षको थिएँ, घर थाहा छ, त्यो वारिपारी त्यो सानो सुरुमा स्कुल गएको याद छ मलाई है। त्यो ठाउँमा जान पाएँ, त्यो ठाउँमा गएर पाइला टेक्न पाएँ, मन कति आनन्द, कति खुसी हुन्थ्यो होला है, कति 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 धेरै खुसी हुन्थ्यो होला भन्ने त लाग्छ।
लाग्छ है है।
किनभने भुटानमा अब के भयो भन्दाखेरि द्वन्द्व भएपछि, झगडा भएपछि एक आपसमा, अब भुटान सरकारले आफ्नो सरकारको एउटा राष्ट्रिय सुरक्षाको हिसाबले फरक तरिकाले सोचेको होला, हामी अब त्यहाँ जन्मेको भनेर हामी फरक तरिकाले सोच्छौँ। अनि त्यो सोचाइ नमिलेको कारणले गर्दाखेरि पनि हामीलाई अब त्यहाँ जन्मिएको जति पनि भुटानबाट लखेटिएको लोछम्पाहरूलाई चाहिँ भुटानले भुटानभित्र प्रवेश गर्ने अनुमति चाहिँ अझ दिएको छैन, दिएको छैन।
ए अझै दिएको छैन है?
हामी हुन त अब बाहिर गएर अमेरिका गएर अमेरिकाको नागरिकता लिइसक्यौँ, त्यहाँको नागरिक भइसक्यौँ, दिँदाखेरि त फरक पर्दैन। मलाई लाग्छ कसैले पनि अब भुटानमा गएर विद्रोह गर्ने, भुटानमा गएर नराम्रो काम गर्ने, किनभने हामीले गर्न पनि हुँदैन होइन। बाउले गरेको काम छोराले गरेको काम फरक हुन्छ नि त होइन।
हो नि।
बाउले गरेको कर्ममा छोरालाई कारवाही गर्न त मिल्दैन हो।
फेरि यहाँहरूलाई त्यो लखेटिँदाखेरि त
बाउ उहाँ हुनुहुन्थेन, अहिले जिग्मे गेसर त his majestic अहिलेको राजा जिग्मे गेसर त हुनुहुन्थेन त्यतिखेर, जिग्मे सिङ्गे वाङचुक हुनुहुन्थ्यो त्यो बेलामा, होइन?
बुवा हुनुहुन्थ्यो। हो हो
त्यो बेलामा त लखेटिने कुराहरूमा त होला सरकारको तर्फबाट पनि, त्यहाँको शासकको तर्फबाट पनि कति धेरै दमन भयो, शोषण भयो होला, अत्याचार भयो होला, हाम्रा तर्फबाट पनि कति कमी कमजोरी भयो होला। द्वन्द्व लडाइँ भनेको त दुवै पक्षको कमी कमजोरी नभई त लडाइँ त हुँदैन।
हो हो
धेरै र थोरैको लेखाजोखाको कुरोमा फरक होला, धेरै थोरै फरक होला।
हो हो
र त्यस कारणले गर्दा मलाई के लाग्छ भने हामी छोडेर गइसकेपछि अब हामी त्यो देशमा फर्किँदैनौँ भनेर जब हामी शरणार्थी शिविरबाट पुनर्वास जान्छौँ है भनेर जब बाटो लाग्यौँ, त्यो दिनदेखि चाहिँ मलाई लाग्छ हामीले भुटानको विरोध गर्नु चाहिँ जायज होइन।
हजुर
किनभने हामीले स्वीकारेको कुरा हो नि त, हामी भुटान जाँदैनौँ, अब हामी अमेरिका जान्छौँ, अर्कै देशको नागरिकता लिन्छौँ भनेर त रिपार्टेसन हामीले नि क्यान्सल गरे हो नि त, रिपार्टेसन हामीले नि एक्सेप्ट नगरे हो, थर्ड कन्ट्री सेटलमेन्ट एक्सेप्ट गरे हो नि त।
हो हो नि, हो नि।
अनि रिपार्टेसन एक्सेप्ट नगरेर थर्ड कन्ट्री एक्सेप्ट गरेर गएर त्यो तेस्रो मुलुकमा गएर नागरिकता प्राप्त गरेपछि अब फेरि किन जाने?
प्रायः जसो चाहिँ अलिकति दुःख भोगेका, दुःखभन्दा पनि कसैबाट अपमान भोगेका या अपमानित भएका, प्रताडित भएका व्यक्तिहरूको जीवनी हेर्ने हो भनेदेखि चाहिँ उनीहरूले बदलाको भाव मनमा राखिरहेको भेटिन्छ।
हो
तर यहाँमा त्यो भावना देखिएन। कतै यहाँको समाजसेवाप्रतिको सोच, त्यसपछि अब यो 40-42 वर्षकै यो उमेरमा यो सफलता कतै त्यसैको उपहार पनि हो कि, त्यसैको कारण पनि हो कि।
हो
मैले एउटा व्यवसायपछि जब मैले अब सामाजिक काम गर्नुपर्छ, अरूको लागि पनि बाँच्नुपर्छ, संसारभरि रहेका नेपालीहरू, नेपाली जाति भन्नुहुन्छ यहाँले होइन, एउटै हो हामी, त्यस कारणले गर्दाखेरि सबैजना अगाडि बढ्नुपर्छ, एक हुनुपर्छ भन्ने यो अभियान सुरु गर्दै गर्दाखेरि सुरुमा त्यहीँ सुरु गर्नुभयो, त्यसपछि साङ्गीतिक र सांस्कृतिक प्रतियोगिता सुरु गरेर संसारभरिका नेपाली बिच पुग्ने प्रयास गर्नुभयो।
हजुर, जोड्छ जोड्छ, हजुर हजुर हजुर
संस्कृतिले जोड्छ नि त मान्छेलाई होइन, सबभन्दा धेरै जोड्ने संस्कृतिले। र अहिले फेरि अब संसारभरिकै नेपालीहरू अब एक हुनुपर्छ भनेर नेपालका नेपालीसहित पोहोरतिर कता यहाँले थाइल्यान्डमा 32 देशका नेपालीहरूसँग भेटघाट पनि गर्नुभयो, एउटा संस्था नै खोल्नुभयो, त्यसको अध्यक्ष नै आउनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो अब त्यसको आवश्यकता चाहिँ किन महसुस गर्नुभयो? आखिर भइरहेकै थियो, संस्थाहरू पनि छन्, एनआरएनहरू छन्, के के पनि छन् होइन, यो संस्था चाहिँ अलिक फरक किन छ र यसको आवश्यकता महसुस किन गर्नुभयो?
हजुर हजुर। हाम्रो इतिहासलाई खोज्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ हामी चाहिँ यो जुन गैर आवश्यक नेपाली सङ्घ एनआरएनएसँग चाहिँ जोडिएका रहेन रहेछौँ। किनभने एनआरएनएको साथीहरू आउँदाखेरि नेपालमा नेपाली भएर आउनुहुन्छ, उहाँहरू नेपालमा चाहिँ किनभने नेपाली भएर आउनुहुन्छ, उहाँहरूले नेपालमा चाहिँ सामाजिक काम गर्न पाउनुहुन्छ, आर्थिक काम गर्न पाउनुहुन्छ, कारोबार गर्न पाउनुहुन्छ, सांस्कृतिक कार्यक्रमहरू गर्न पनि पाउनुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ। तर सँगैमा हामी आउँदाखेरि चाहिँ हामी जति बाहिर रहेको नेपालीहरू, अरू अरू नेपालीहरू आउँदा 3 पुस्ताभन्दा बाहिरका नेपालीहरू चाहिँ नेपालमा आएर केही गर्छु जातिको लागि, संस्कार र संस्कृतिको लागि केही गर्छु, विश्वभर छरिएका नेपालीलाई नेपालसँग जोड्छु भनेर अभियान गर्दै गर्दा सांस्कृतिक कार्यक्रम गर्दा नि गर्न नपाउने, हामीले अर्को संस्थासँग जोडिनै पर्ने, अर्को संस्थासँग जोडिएर काम गर्नुपर्ने, सामाजिक काम गर्छु म यहाँ गरिब दुखी भोकानाङ्गालाई सहयोग गर्छु भन्दा नि नपाउने, होइन, म मेरो अमेरिकामा संस्था छ म यहाँ आएर सेवा गर्छु भन्दा सेवा गर्न नपाउने, होइन, किनभने मसँग सामाजिक पनि अधिकार छैन नेपालसँग, मसँग सांस्कृतिक अधिकार पनि छैन नेपालसँग। अब आर्थिक कारोबारको कुरो त त्यो त परको कुरा भयो।
त्यही त
मैले यहाँ व्यापार व्यवसाय खोल्ने, मैले यहाँ चाहिँ नेपालमा चाहिँ रोजगारीको व्यवस्थाहरू चाहिँ उपलब्ध गराउने, यहाँ चाहिँ जग्गा जमिन किन्ने, घर बनाउने, त्यो त परको कुरा भयो है।
हो नि,
त्यस कारणले गर्दा हामी त आहा सामाजिक, सांस्कृतिक र आर्थिक हिसाबबाट पनि वञ्चित भएका रहेछौँ यो मुलुकमा, आफ्नै पिताको भूमिमा। मलाई त नेपाल त हामी नेपाली जाति 4 जात 36 वर्ण भएका नेपाली मूलका मान्छेको त यो त पितृभूमि हो नि। अब बुवाको घरबाट वञ्चित भएका रहेछौँ हामी, किनभने हिजो इतिहासलाई खोदलेर हेऱ्यो भने भुटानको संसारभर छरिएको त कारणवश छरिएकाहरू छन्, कोही द्वन्द्वको कारणले गर्दाखेरि कोही लखेटिएका छन्, कोही चाहिँ जाति एउटा कोही बेचिएका छन्, कोही चाहिँ अब पहिचान लुटिएका छन्, कोही चाहिँ पहिचानहरू चाहिँ गुमाएका मान्छेहरू छन् नि त नेपालीहरू बाहिर रहेका।
हो नि, हो हो नि। तर जहाँ गए पनि मन त नेपालमै छ,
मन त नेपालमै छ, पितृभूमि त नेपालै हो नेपाली जातिको। जसले जतिसुकै गफ लाए पनि इमोसन एउटा सानो समुदायको, एउटा सानो सम्प्रदायको हिरो बन्नको लागि, बिल्ला भिर्नको लागि म यो र त्यो भन्नु फरक कुरा हो, तर नेपाली जातिको पुर्ख्यौली थलो भनेको त नेपालै हो। जसले जतिसुकै भने पनि त्यो इतिहास कहिले पनि मर्दैन।
एउटै नै हो। हो
इतिहास बीचबाट सुरु हुँदैन, इतिहास भनेको सृष्टिकालबाट सुरु हुन्छ नि त। नेपाली जातिको सृष्टि र उत्पत्ति भएको कहाँ हो? अधिकारी उत्पत्ति भएको त चाइनामा होइन होला, गुरुङ उत्पत्ति भएको त अर्को थाइल्यान्डमा होइन होला, तामाङको उत्पत्ति भनेको त क्यानाडाबाट त भएको होइन होला, नेपालमै भएको हो।
नेपालमै हो।
त्यस कारणले गर्दा नेपालबाटै छरिएका हौँ हामी 4 जात 36 वर्णका मान्छेहरू। जतिखेर नेपाल एकीकरण भएको थियो त्यो बेलामा कमसेकम संसारभर छरिएका नेपालीहरू, चाहे जहिलेसुकै जुनसुकै अवस्थामा गएका नेपालीहरू हुन्, चाहे जस्तोसुकै परिस्थितिमा बाहिरका नेपालीहरू हुन्, ती नेपालीले नेपालमा सामाजिक, सांस्कृतिक र आर्थिक हिसाबले नेपालसँग जोडिनुपर्छ र संसारका नेपालीहरू सामाजिक, सांस्कृतिक र आर्थिक हिसाबले जोडिँदाखेरि चाहिँ भोलि गएर यो देशको गरिबी निवारणमा ठुलो टेवा पुग्छ। सांस्कृतिक सम्वर्धन, प्रवर्धन र सांस्कृतिक जगेर्ना र सांस्कृतिक एकता र पहिचानको लागि धेरै ठुलो सेवा पुग्छ। सँगसँगै यहाँनिर चाहिँ आर्थिक अधिकार दिने हो भने त व्यवसायहरू त बाहिरका प्रवासी नेपालीहरूले खोल्छन्, व्यावसायिक हिसाबले पनि चाहिँ नेपालमा ठुलो टेवा पुग्छ, सहयोग पुग्छ। र नेपालसँग हाम्रा छोराछोरी, हाम्रा भावी सन्ततिहरूले नेपाललाई कहिले पनि भुल्नु हुँदैन, किनभने हामी संसारको जुनसुकै कुनामा बसे पनि हाम्रो परिचय, हाम्रो भाषा, हाम्रो संस्कार र संस्कृति चाहिँ हामीले कहिले छोड्नु हुँदैन। नछोड्नको लागि हामी जोडिने थलो भनेको कहाँ? नेपाल। आज बाहिर रहेका नेपालीहरू वैवाहिक सम्बन्धको लागि नेपाल किन आउँछन्? र हाम्रो एएनओको उद्देश्य भनेको चाहिँ हामी सेवाको भावनाबाट अगाडि बढौँ, सामाजिक, सांस्कृतिक, आर्थिक हिसाबले नै अगाडि बढौँ, हामी दुःख र अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्न पाऊँ, सेवा गर्न पाऊँ। यो एसोसिएसन अफ नेपाली ओरिजिन चाहिँ जातिलाई जोड्ने मात्रै होइन, यो जातिलाई सेवा गर्ने एउटा संस्था पनि हो, मानवताको सेवा गर्ने एउटा संस्था पनि हो, मानव जातिप्रति सद्भाव राख्ने एउटा संस्था पनि हो। र एउटा संस्था भइसके पछाडि चाहिँ यस्तो बन्नुपर्छ, काहीँ कसैबाट केही भन्दा पनि त्यो संस्थाले अरूलाई केही दिन सक्छ भन्ने एउटा उदाहरण बन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ सुरु गरे हो हामीले।
त्यो त्यसरी संस्था सुरुवात गर। हजुर, यहाँ त गाउनु पनि हुन्छ। मनभित्र कला नभएको, कला प्रेम नभएको व्यक्तिले यति धेरै कलामा काम गर्न सक्दैन, होइन?
हजुर हजुर
गाउनुहुन्छ, आफै हार्मोनियम बजाएर मजाले गीतहरू गाउनुभएको हामीले देखाएको छौँ, होइन?
हजुर हजुर हो
लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ। यहाँले केही मार्मिक गीतहरू लेख्नु भएको छ, गाउनु पनि भएको छ, जस्तै आफ्नै पीडाहरू, आफू जस्तै विदेश बस्नु परेका नेपालीहरूको पीडाहरू पनि यहाँले लेख्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
एउटा दुई लाइन भए पनि त्यो गीत चाहिँ सुन्नु पऱ्यो यहाँकै स्वरमा।
मेचीदेखि कालीसम्म मात्र नेपाल रह्यो, चार जात 36 वर्ण भन्ने मात्रै भयो। मेचीदेखि कालीसम्म मात्र नेपाल रह्यो, चार जात 36 वर्ण भन्ने मात्रै भयो। नेपाली र नेपालीमै किन फरक भयो, नेपाली र नेपालीमै किन फरक भयो, नेपाल र नेपालीको कस्तो साइनो रह्यो, नेपाल र नेपालीको कस्तो साइनो रह्यो। म त परिचय बेचिएको एउटा नेपाली, हजुर नेपाली हुँ।
आहा, शब्दहरू निकै गहन छन्।
नमस्ते। हजुर
अब यहाँ सधैँभरि रियाज गर्ने मान्छे होइन, प्रोफेसनली होइन भने त हाम्रो दर्शकहरूले बुझिहाल्नुहुन्छ नि।
हजुर
मेन शब्द हो नि, त्यसको भाव हो नि त।
हजुर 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 हजुर
यहाँको यत्रो अभियानको, यहाँका यत्रा गतिविधिहरूको, होइन, सबैको थिम त यो हो नि त, होइन? त्यो सबै थिमलाई समेटेर गीत बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
मेरो मनमा नेपाल नै छ भन्ने सोचेर जुन यहाँले काम गरिरहनु भएको छ, त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन्छौँ हामी।
हजुर
व्यस्तताको त कुरै नगरौँ, कति व्यस्त हुनुहुन्छ, होइन?
हजुर हजुर।
तपाईँले नेपाल टेलिभिजनले सम्झेपछि म आउनुपर्छ भनेर स्टुडियोसम्मै आउनुभयो। यति धेरै कुराकानी भए, हार्दिक धन्यवाद दिन्छौँ हामी।
हस् हस् हजुर, thank you, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। हस् हजुर हस्।
धन्यवाद, हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले आज एउटा फरक खालको कुराकानी गऱ्यौँ। भूमि, नागरिकता जहाँको भए पनि मन कहाँ छ त्यो महत्त्वपूर्ण कुरा हो। मन त नेपालमै छ उहाँको। अनि अर्को कुरा, जतिसुकै पैसा कमाए पनि, जतिसुकै नाम कमाए पनि त्यो के का लागि छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यो आफ्नै समाजको लागि छ, आफ्नै देशको लागि छ, अर्थात् मनको देश, अनि आफ्नै ती पाखा पखेरा र ती मनहरूको लागि छ जहाँ दुःख सुख सबै भोग्नु भएको छ। साँच्चै गतिलो सन्देश उहाँले दिनुभएको छ। त्यसैले आज हामीले यो कार्यक्रममा उहाँलाई धेरै व्यस्त हुँदाहुँदै पनि आग्रह गरेर आमन्त्रण गऱ्यौँ, आइदिनु पनि भयो। हो, हामी यस्तै कुराहरू गर्छौँ यो कार्यक्रममा, यस्तै व्यक्तिहरूसँग साक्षात्कार गर्छौँ जसले एउटा इतिहास निर्माण गरिसक्नु भएको छ, जसको जीवनीबाट धेरै पाठ हामी सिक्न सक्छौँ। कार्यक्रम एनटिभी मात्र होइन, विभिन्न सोसल प्लेटफर्महरूमा, डिजिटल प्लेटफर्महरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। प्रतिक्रिया दिँदै गर्नुहोला, हामीलाई यसै गरी माया गर्दै गर्नुहोला। आजलाई छुट्टिन्छौँ, हस् त, नमस्कार।